Good morning काका भतिज। अब हामी जानेछौँ मनाङ कोतोबाट योतर्फ जानेछौँ।
कोतोमा, मनाङ कोतोमा यतापट्टि।
हामी चाहिँ हिजो यो होटलमा बसेको छु होइन, यहाँबाट यो साइड जानेछौँ नि, ए यता यता होइन, यता जानेछौँ। सो हामी यो होटलमा, कुन होटल हो यो, माउन्टेन होटलमा बसेको छु, त्यहाँ बसेको छु हामी।
यता नजाने, यता कोतो।
सो त्यो अब त्यहाँ गएपछि हामी मजा मजाको भ्यूहरू देखाउने छु होइन। इन्जोय गर्नुहोस् तपाईँहरू हाम्रो भिडियो।
हेर्दै गर्नु।
तपाईँहरू पुग्न सक्नुहुन्न भएन भने पनि मैले ल्याउने छु नि, टेन्सन नगर्नुहोस्, इन्जोय गर्नुहोस् तपाईँहरू।
आँखाको अगाडि।
छट्ट अहिले हिजो हल्का हल्का हिमपात पनि भएको छ, त्यही भएर मैले चाहिँ यहाँ नावा ग्यालरीको ज्याकेट लगाएर आएँ नि। ल है त, अब यहाँबाट हामी योतर्फ जान्छ, यताबाट चाहिँ तातो पानी आउने रहेछ गाइजहरू। यहाँ चाहिँ यस्तो छ तातो पानी, यो चाहिँ तातो पानी हो तपाईँको, हेर्नुहोस् यो चाहिँ तातो पानी है, यस्तो छ, यस्तो बिचबाट निस्केर आउँदो रहेछ त्यहाँ। हो यस्तो पनि बाटो भेटिँदो रहेछ है, के बाँदर हिँड्ने बाटो जस्तो छ। यता भयो पारी, अब यता भर्खर आएको बाटो भयो। आम्बो हो बाटो यस्तो छ हजुर। बाटो कहाँबाट आएको अरे? आम्मा के चक्रा
तलको बाटो नै त्यो भएछ।
सिरिङ सिरिङ हुनेछ यहाँबाट हेऱ्यो भने त, सिरिङ सिरिङ।
पहिला तलको बाटो।
त्यो क्रस गर्ने हो आज, पर्सि ऊ पारि जाने हो। फाइनली पुग्यो यता। कहाँ छ कहाँ छ बस्ने ठाउँ देखिँदैन। आमामा हावाले सास फेर्नै नसकिने रहेछ। हिउँ झ्यापझ्यापी छ डाँडाहरूमा। म चाहिँ अहिले यो ठाउँमा छु है। जाडो छ, एकदमै जाडो छ। तपाईँले देखिसक्नु भएको छ त्यो हिमालहरू होइन। अब म हल्का भ्लगमा देखाउने कोसिस गरिरहेको छु। यस्तो छ ब्याकग्राउन्डहरू होइन, यस्तो छ। म चाहिँ हिजो त्यो होटलमा बसेको, अनि यहाँको प्रहरी चौकी तल छ है। अब आज म जानेवालामा छु यो बाटो भएर त्यहाँ लगभग 3 घन्टाको त्यो एउटा गाउँ भेट्छ भन्दै थियो, अब आफूलाई थाहा छैन। अनि पर्सि चाहिँ तपाईँको पारी बाटो देखिराख्नु भएको छ नि, त्यो हिमालको फेदमा, त्यहाँबाट कटेर चाहिँ यस्तो क्रस गर्नेछु भोलि है त। हेर्दै जानुहोस्, म यहाँहरूलाई सबै देखाउने कोसिस गर्नेछौँ। विशेष मलाई मन परेको चाहिँ त्यो हिमाल, आहा म त प्रत्यक्ष हेरिरहेको छु, तर तपाईँहरू चाहिँ भिडियो मार्फत मनोरञ्जन लिनुहोस्, इन्जोय गर्नुहोस्। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब ठोकिदिनुहोस् होला है त। हेलिप्याडहरू पनि छ यहाँ। यी सबै यो सासानो बिरुवाहरू चाहिँ यो धुपको बिरुवा है त। यहाँ चाहिँ अचम्म लागेको चाहिँ के छ भने ठाउँ अनुसारको संरचनाहरू छ क्या। अब तपाईँले देख्नु भएको छ त, रुखहरू देख्नु भएको छ। अब हाम्रोतिर भन्दा रुख छ भन्दा रुखले बनेको काठले सबै घरहरू हुन्छ होइन, तर यहाँ त्यस्तो छैन। यहाँ गारो चाहिँ ढुङ्गाले लगाएको छ, अनि माथि छत चाहिँ केले लगाएको छ त, माटोले पुरेको छ। म तपाईँलाई देखाउँछु है त। यदि तपाईँहरू मनाङ आउन चाहनुहुन्छ भने चाहिँ अलिकति अलिकति प्रिपेयर गरेर चाहिँ आउनुपर्ने रहेछ है। ओठहरू डाङडुङ फुटेर हो, ज्याकेट त लगाएर आएर, तर मैले अलिकति हल्का पोइन्ट चाहिँ मिस्टेक गरेछु कि जाडोले थुरथुर थुर कामिसक्यो। म यहाँको संरचनाहरू देख्नु चाहिँ यस्तो छ, यस्तो छ माथि चाहिँ सबै यस्तो हो क्या घरहरू यहाँ छ। मेन चाहिँ माथि फु भन्ने ठाउँमा जान सक्यो भने चाहिँ यस्तै मात्र छ कि हामीले बाहिरबाट हेर्दाखेरि भित्ता जस्तो देखिन्छ होइन, तर यी सबै घर हुन् के। यस्तो छ माथिबाट त्यो चित्रको सट्टामा सेलिङ क्या, यो त अब बिल्डिङको घर जस्तो भयो क्या। यस्तो चाहिँ सबै। अब यो पनि तपाईँले यो आँगन सम्झिनुहुन्छ, आँगन, यो आँगन होइन नि, यसको मुनि घर छ, यसको मुनि घर छ। हेर्दा यी यो घरको आँगन जस्तो छ नि, होइन नि। यी तल त्यो ध्वजा लगाएकोहरू त्यो मुनि घर छ। यो चाहिँ भत्काएको रहेछ, पुरै देखाइदिउँ न। यी यस्तो क्या, यता चाहिँ सबै यो माथिको सेलिङहरू भत्काएको रहेछ होइन। यस्तो छ। पहिले पहिले चाहिँ काठै थिएछ, अहिले सबै जनसङ्ख्या वृद्धि भयो नि त, त्यसले गर्दाखेरि यस्तो छ यसको संरचनाहरू यस्तो छ। तलतिर गएर हेरिदिउँ न, यस्तो छ। पहिले चाहिँ यस्तो थिएछ है। अब यहाँदेखि उता चाहिँ यस्तै घर यस्तै मात्र छ भन्छन्, थाहा छैन कस्तो छ। यी त्यस्तो छ। अब अहिले तलतिर खच्चर चल्यो है। अनि यो पनि तपाईँलाई आँगन सम्झिनु भयो, यो पनि घर रहेछ। हेर्नुहोस्, म देखाउने छु तपाईँहरूलाई। यी यस्तो घर हुन्छ पहिला। यी त्यहाँ ढोका छ नि, ऊ त्यहाँ एउटा छ। हामी चाहिँ म त्यो होटलमा बसेँ हो हिजो। ल ओके, अब यो जग्गा कोथे, कोथे भन्ने जग्गाको दृश्य लगभग यति नै होला। हेर्दै गर्नुहोस्, इन्जोय गर्दै गर्नुहोस्, देखाउँदै जानेछु। अब यहाँबाट चाहिँ उता बिहान लगभग 3 घन्टा जस्तो हिँडेपछि उतै खाजा खाने, खाना खाने, आज त्यही बस्ने भनेर चाहिँ सल्लाह लगभग मैले त्यो निर्णय लिएको छु। हुन्छ, फेरि अर्को दृश्यमा हामी कन्टिन्यू जोड्नेछौँ। ओके। 70 वर्षको बुढो बाजेले साङ बल्दै हुनुहुन्छ। मैले उहाँलाई सोधेँ केन्जोकलाई तेप्पा पुल सिङ गर्नुभएको भनेर, उहाँले भन्नुभएको छ। केन्जोकलाई तेप्पा पुल सिङ गर्नुभएको है।
हुन्छ हुन्छ।
अब यो भगवान खुसी हुन्छ।
तपाईँहरू गाउँतिर, अब तपाईँहरू गाउँतिर देखाएको थिएन, यहाँ यो छेउमा आयो तपाईँहरू, हामी गिर्यो भनेर आयो। अब तपाईँको बुढी हो त्यो।
किन साङ बाल्नु भएको? साङ चाहिँ किन बाल्नु भएको? यो किन बाल्नु भएको?
सुक्खा। सुक्खा त त्यो अब यसले त त्यो अलिक त्यो कुरोको अब नत्र त कुट्नुपर्छ, अब सुकाउनुपर्छ। अब सुकाएर अहिले त्यो सुकाएर अब त्यो अलि सुकेर अब झोल गरेर अब त्यो त्यो अलिअलि हाल्यो भने त्यो काठमाडौँतिर कतै कतै तपाईँलाई देख्यो होला नि, शम्भुतिर त्यो माथि बौद्धतिर कतै कतै त्यो के गरेर पाल त्यो बोरा बोरामा हालेर मानेमा बेचेछ नि त्यहाँ गरेर छ। त्यो शम्भुतिर त्यहाँ गरेर।
मेमेले चाहिँ यस परमेश्वरलाई धन्यवादका साथ यसरी धुप चढाउनु भएको छ, उहाँको हृदयले चाहेको ईश्वरलाई। हुन्छ, धन्यवाद मेमे। खै चक्कु भन्छ, मलाई त थाहा छैन, म त पहिलोचोटि आएको। फु त नजाने। छेन ल खन्डा सुङ्दे। नरमा जाने। दौरा ल्याउनु भएको आमा? ए ल राम्रो छ। ल बिस्तारै जानुहोस् ल। ल साथीहरू, म चाहिँ जाँदैछु होइन, म चाहिँ जाँदैछु। अब कहाँ पुग्छ नयाँ ठाउँ होइन, अब के गर्ने, बाटो भने यस्तो छ है। अब यहाँबाट कहाँ पुग्छ यो पारी, भोलि चाहिँ पारी पारी झर्नेवाला छौँ। त्यो पारी देख्नुभएको छ नि, त्यो चाहिँ गुम्बा भनेर चाहिँ भन्नुभएको छ यहाँको स्थानीयले, मलाई थाहा छैन। कोते भन्ने ठाउँमा चाहिँ करिब होटल व्यवसाय गर्ने अनि गोठ बस्ने गरेर जम्मा कति 8-9 घरधुरी जस्तो छ। अब यहाँबाट चाहिँ त्यो आज च्याखु भन्ने ठाउँमा कति घरधुरी भेट्छ त्यो म तपाईँहरूलाई डिटेल देखाउने कोसिस गर्नेछु है त। ल बाटो भने यस्तो छ। हेलो एभ्रिवान, म चाहिँ अहिले यो च्याखु भन्ने ठाउँमा आइपुगेको छु। अब प्रवेश गर्ने हो। यहाँनिर स्कुल हो कि क्या हो यो? वरिपरि हिमालले ढाकिएको छ होइन, यतापट्टि यस्तो छ अनि यताबाट आयौँ चाहिँ होइन। भोलि चाहिँ ऊपर त्यो हिमालको फेदीबाट फेरि यस्तोतर्फ लाग्ने हो यसको पछाडि होइन। अब अहिले भने अहिले म चाहिँ अब त्यो खाना खानेछु, भोक लागिरहेको छ। भोक लागि लागि पनि भिडियो गर्ने मुड पनि हरायो होइन। ठिकै छ। अब रङ्गशाला बनाएको रहेछ, के हो मण्डला रङ्गशाला भनेको छ। थकान पऱ्यो, थकान, थाकेको अवस्था। ओठहरू ढङढुङ फुटेर के हो के हो, लिप पम्प पनि ल्याएन। ठिकै छ, अब रेस्ट गर्ने, आज दिनभरि यहीँ रेस्ट गर्नु पऱ्यो, भएन च्याप्प बसेर खाना खाइहाल्नु पऱ्यो यार, भएन। ऊ त्यस्तोहरू हुन्छ घरहरू चाहिँ। यहाँ ट्रेकिङ एक ग्रुपको पहाडी पेसाको हामी देख्न सक्छौँ। चाहिँ यो यहाँ फोन गरेको थिएँ मैले खाना बनाएर राख्नु भनेर। जाँदैछु। हाम्रो घरपट्टि आमा कहाँ हुनुहुन्छ? घरपट्टि आमै ए खाना बनाउनु भयो?
हजुर, खाना बनाउँदैछु बाबु।
झ्याप्पा भोक लाग्यो, लु अब झ्याप्पा खाइदिउँ। हुन्छ आमा। आमाले खाना बनाउनु भएको छ, अब कफी बनाइदिन्छु भन्नुभएको छ। वरिपरि हिमालहरू छ, मस्ट ब्युटिफुल। ल हेर्नुहोस्, इन्जोय गर्नुहोस् तपाईँहरू मेरो भिडियो हेरेर हेरेर।
आज चाहिँ म हजुर, आज म दिनभरि यहीँ बस्ने, यहीँ रेस्ट गर्ने आमाकोमा।
पाँचजना मात्रै हो।
आया आगो गोलो छुजिकिङ। आमाले चिया बनाउँदै हुनुहुन्छ।
ए, आमाले चिया बनाउँदैछ, बस्नु भयो।
सबै बसौँ त।
लिनुहोस्,
मलाई त भरे हालिदिनु ल आमा।
भोलि हालिदिने नि।
हजुर, ओ भाइ, धन्यवाद आमा।
ल ल ल, छ छ छ।
सबै अलिकति मात्रै हाल्नु।
सबै हालिदिउँ है।
हो ल, भयो भयो भयो, दाल पुग्यो अब।
दाल हाल्नु, दाल।
साह्रै घात लाग्दो कुरा पो गर्नुभयो त। हामी थेप्चेहरूको बुद्धि चाहिँ किन नआएको अरे दाइ?
त्यो अरे हामी चाहिँ अब जे खाए पनि अब आमाको दुधबाट आउने हो नि त, जे खाए पनि, मासु भात खाए पनि, छ्याङ रक्सी खाए पनि। त्यो भएर चाहिँ बाहुन छेत्रीहरूले चाहिँ त्यो भन्छ कि के अरे तपाईँहरूको बुद्धि चाहिँ नआउने कारण त्यो हो अरे। के अरे आमाले काखमा राखेर दुध खुवाउने बेला अनि एउटाहरूले रक्सी छ्याङ रक्सी समात्छ अरे क्या त्यो। अनि त्यो भएपछि त अनि दुधबाट आउने भयो त्यहाँबाट, त्यो भएर दिमाग नआएको अरे हाम्रो।
आमाले दुध खुवाउँदाको चाहिँ बच्चा काखमा लिँदै दुध खुवाउँदै आफू चाहिँ रक्सी खाँदै।
अँ, त्यो भएर अनि हाम्रो चाहिँ दिमाग नआएको रे।
ए त्यसो तेरिका तेरिका त साह्रै गाह्रो पो भन्यो त हौ अब।
बाहुन छेत्रीहरूले भन्ने कुरा है फेरि।
ए तपाईँको त्यो चाहिँ पानी हो कि के हो?
यो मेरो अहिले ड्युटी छैन, म नि पालिका कार्यपालिका सदस्य हो दुई वडाको।
ए
अनि मेरो अहिले ड्युटी छैन, यो तातो पानी खाएर आएको छु।
तातो पानी है, हो तातो पानी, चिसोमा तातो पानी खानुपर्छ नि। अब तपाईँले मिठो खाना खुवाउनु भयो, आरामको बेडहरू दिनुभयो होइन, पछि आउन सक्छु कि या सक्दिनँ,
हजुर
आउनुपर्छ।
मान्छेको जीवन हो होइन, कुन बेला के हुन्छ थाहा हुँदैन।
हजुर हजुर,
यसो फोटो चाहिँ खिचिराखौँ न अनि अब हुन्छ।
हस्, आउँदै गर्नु न मिल्यो भने।
अनि।